हजुर
मैले पनि अहिले खाएर आइरहेको, लड्न त लड्दैन नि।
भयो बरालिदिनु मलाई, बरु म अर्को बुक गरेर जान्छु।
म त
टेन्सन हुन्छ अहिले मलाई फेरि।
अनि 4-5वटा बियर नखाइ त म बाइकै चलाउन सक्दिनँ।
हल्लिनु मात्र पर्छ उहाँ, अब स्टेप बाई स्टेप हुन्छ नि, कहाँ
अँ ए
एउटा स्टेप मिस हुनु हुँदैन उहाँ। यहाँ भनेको यता र उता तल र माथि गएर त्यही हो, कहाँ
भनेपछि तपाईँको नि यहाँ 50 जति त हुने रहेछ होइन त?
नभएर भयो त। अनि टिप्स, तपाईँको टिप्सको कुरा गर्नुहुन्छ भने त महिनामा 1.5 लाख जति त म खाएर खेलेर सक्दिनँ मान्छे।
यसो गेस्टहरूले डेटिङ जाम भनेर अफर आउँछ नि त डान्स बारमा, के हो कुरा?
यस्तो हो, आउन त हजारौँको आउँछन्, जहिले डेली झ्यापै भएर जाने हो घर।
हिँडेर कि हिँडेर जानुहुन्छ कि याङ्गोमा?
हजुर याङ्गोमा अनि याङ्गोको दिमाग चाट्ने हो।
ए ए
Hello.
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु अहिलेको अवस्थामा भनेको चाहिँ। अनि मेरो राइड चाहिँ अहिले लागिसकेको छ। अनि यो राइड चाहिँ मेरो यता किर्तिपुर साइडबाट चाहिँ लागेको छ साथीहरू होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म चट्टबारमा चाहिँ किर्तिपुर साइडतिर चाहिँ राइड लिनको लागि जाँदैछु। अनि त्यो साथीहरू होइन, भिडियो चाहिँ ग्याप ग्याप भयो, अलिकति स्वास्थ्यमा अलिकति सन्चो भएन क्या सिधै भन्नुपर्दाखेरि, त्यो भएर चाहिँ चट्टसँगले मेरो भिडियो चाहिँ ग्याप भयो साथीहरू। अस्तिको ठमेल भ्लग हेर्नुभयो कि भएन साथीहरू होइन, हेर्नु भएको छैन भने चेकआउट गर्नु होला एकचोटि गएर। खासै त्यस्तो उ त भएको छैन, पुरानो भिडियो भएर होला। म अहिले चाहिँ चट्टसँगले अब भिडियो नभएपछि के गर्ने भन्दा पुरानो भिडियो एउटा क्लिप्स थियो त्यो लगाइरहेको थिएँ साथीहरू होइन। अनि त्यहाँ चाहिँ खासै आइरहेको छैन क्या, भ्युजहरू एकदम डाउन चलिरहेको छ मेरो अहिले। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू होइन, चट्टसँगले यसो हेरिदिनु होला गएर ठमेलको भिडियोलाई पनि। अनि त्यो हो तपाईँहरूको हौसलाले गर्दाखेरि चाहिँ मलाई भिडियो बनाउने अनि प्रेरणा जाग्छ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चट्टसँगले गएर चाहिँ यसो चेकआउट हानिदिनु होला साथीहरू। अनि अहिले चाहिँ भनेको म टक्क योबाट माथि जाँदैछु साथीहरू होइन। यहाँबाट चाहिँ यता माथितिरबाट चाहिँ रिक्वेस्टहरू चाहिँ मेरो लागेको छ, मैले प्यासेन्जरलाई पनि कल गरेको छु अनि लोकेसनमा छु भन्ने कुरा गर्नु पाएको छ होइन। अब के कस्तो हुन्छ आजको राइडहरू चाहिँ, अनि चट्टसँगले आजको राइडहरू चाहिँ मैले बबाली नै हान्नुपर्ने स्थिति नै आउँछ क्या, किन भन्दाखेरि अब यस्तै छ, हान्नुपर्ने हुन्छ, भिडियो कन्टिन्यू दिनुपर्ने हुन्छ साथीहरू युट्युबमा पनि। अनि मेरो फेसबुक पेजमा पनि गएर यसो फलो सलो हान्नु होला होइन। फेसबुक पेजमा पनि सुनुवार मोटो भ्लग्स सर्च गर्नुभयो भने ट्याक्कै मेरो युट्युब च्यानलको लोगो भएको आउँछ साथीहरू। चट्टसँगले त्यहाँ गएर चाहिँ ड्यामका ड्याम फलो हान्नु होला होइन। अब मैले याङ्गो पनि ड्यामका ड्याम हानेर चाहिँ कन्टेन्ट तपाईँहरूलाई दिनुपर्ने हुन्छ साथीहरू होइन। अनि याङ्गोले चाहिँ त्यो बोनसहरू घटाएकै छ, अब कतिसम्म घटाउँछ, अब बोनस दिउन्जेल चाहिँ गराइ हुन्छ मेरो। बोनस दिनु छोडेपछि चाहिँ अनि त्यसपछि गरिँदैन होला सायद याङ्गो जस्तो लाग्छ मलाई। बोनस दिनु छोडेपछि त अब के याङ्गो गरेर खासै पार लाग्दैन क्या, त्यो भएको हुनाले गर्दाखेरि चाहिँ सायद गरिँदैन होला। बोनस दिउन्जेल चाहिँ ड्यामका ड्याम हान्नुपर्ने हुन्छ, किनभने हामीलाई फाइदा हुँदैन नि त बोनस दिनु छोडेपछि त। अनि 50-60 रुपियाँमा काम गरेर कसरी फाइदा हुन्छ त हामीलाई। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मैले फेरि भिडियोलाई चाहिँ पहिलेकै रफ्तारमा चाहिँ ड्यामका ड्याम पेल्नुपर्ने हुन्छ साथीहरू। अनि म टक्कसँगले प्यासेन्जरको लोकेसन नजिक पनि आइसकेको छु साथीहरू होइन। चट्टसँगले प्यासेन्जरको लोकेसन चाहिँ यतैतिर हो, यो चोकैमा लोकेसन छ। कता हुनुहुन्छ प्यासेन्जर? फेरि याङ्गोमा जस्तो प्यासेन्जरहरू निस्केर बसेकै हुँदैन क्या, त्यो भएको कारणले गर्दा चाहिँ अलिकति समस्या हुन्छ क्या साथीहरू। त्यही मान्छे तपाईँ हो? तपाईँ हो? यता डल्लुतिर हो? हो म नै हो, बस्नुहोस्।
पनि गरेको पाप नलागोस् भगवान्।
किन नि यसपालि चाहिँ किन नखानु भयो नि?
त्यो दिन दिदी आउनुभएको थियो मसँग, अनि मलाई मन्दिर दर्शन गर्न मन छ शिवरात्रिको दिन भनेर लिएर आएको थिएँ।
हजुर
दिदीलाई अर्को बाइकमा पठाएको थिएँ, म यो बाइकमा आएको थिएँ भन्दा चाहिँ यो बाटो हुँदै आएको थिएँ कि, अनि सबैतिर बाटो जाम थियो।
हजुर
मेबी त्यो दाइले नि खानु भएको थियो कि जस्तो लाग्यो क्या मलाई, त्यो याङ्गो ड्राइभरले लडाइदिइहाल्नु भयो।
ए अँ ए पक्लक्कै।
हजुर
मैले पनि अहिले खाएर आइरहेको, लड्न त लड्दैन नि।
भयो बरालिदिनु मलाई, बरु म अर्को बुक गरेर जान्छु।
म त
टेन्सन हुन्छ अहिले मलाई फेरि।
अनि 4-5वटा बियर नखाइ त म बाइकै चलाउन सक्दिनँ।
अब नबोल्ने अहिले यहीँ कुटेर राखिदिएर हिँडिदिन्छु नि फेरि म।
हो साँच्चीकै भनेको। ल हेर्दा मेरो बोलीले थाहा पाउनु भएको छैन?
ठिक।
बोलीले थाहा भएको छैन तपाईँलाई? बोली लटपट्या छैन?
अँ,
होइन होला?
खाएको मान्छे र नखाएको मान्छे चिनिहाल्छ नि।
हो र? बारमा के हो तपाईँ, वेटर, डान्सर?
म डान्सर हो,
आमामा खतरा खतरा डान्स हान्नुहुन्छ होला त्यसो भए त। अनि स्यालेरी त मरद हुन्छ अरे नि त डान्सरहरूको त।
भइहाल्छ नि।
तपाईँहरूलाई टिप्स चाहिँ कतिको आउँछ त?
देश अनुसार
ए पैसा कतिको उडाउँछ नि त आएर?
ठिक ठिकै।
ना के अरे ना डान्समा डान्स राम्रो गरिदियो भने त पैसा राम्रै दिन्छ अरे नि त।
त्यो त हो, तर नेपालमा इन्डियाको मान्छे बिक्न अलिक गाह्रै हुन्छ।
तपाईँ कहाँको?
म नेपालकै हो, तर काम इन्डिया गरेर आएको हो क्या, यहाँ फर्स्ट टाइम गरेर आएको छु म।
ए इन्डियामा पनि के डान्स बारमै गर्नुभयो
भाइ इन्डियाको डान्स र यहाँको डान्समा त मोर देन मोर डिफ्रेन्ट।
हो? भनेपछि फाइदा चाहिँ
यहाँ हल्लिनु मात्र पर्छ, उहाँ अब स्टेप बाई स्टेप हुन्छ नि, कहाँ
अँ ए
एउटा स्टेप मिस हुनु हुँदैन उहाँ। यहाँ भनेको यता र उता तल र माथि गएर त्यही हो, कामै छैन।
ए
यहाँको डान्स त्यस्तै हो नि, तल माथि दायाँ बायाँ त्यही हो यहाँ गर्ने भनेको।
ए ए फाइदा त उतै हुन्छ होला यहाँभन्दा त।
खोइ महिनामा 1 लाख कहीँ नहेरिकन जाँदैछ। अरूलाई सपिङ गराएर म आफ्नो सपिङ गर्ने मान्छे अहिले भिखारी जस्तो भएको छु।
अनि फेरि अनि उतै गर्नुपर्ने नि त तपाईँ त, अनि उतै गर्नुपर्ने नि त तपाईँ त अनि।
हजुर होइन, म बाहिर जानु लाग्यो त्यही भएर आएको क्या।
ए यहाँ पनि अनि पैसा त राम्रै हुन्छ भन्दै हुनुहुन्थ्यो त अरूले त अनि।
हुँदैन है हुँदैन, सबैभन्दा बेफाइदा यहाँको डान्सरलाई हो।
हो?
गेस्ट पनि त्यस्तै झ्याउरे झ्याउरे खाएपछि ल्याङ ल्याङ गर्ने,
ए मलाई त एकजना अस्ति नै दुई तिनजना पर्नु भएको थियो, अनि 50-60 हजार हुन्छ भन्दै थियो।
हुँदैन।
हुँदैन? टिप्ससहित गऱ्यो भने त त्यति हुन्छ भन्दै थियो त।
स्यालेरी 15,000देखि 10-15 हजारदेखि सुरु हुन्छ यहाँ।
अँ
उहाँ तपाईँको टिप्सको मात्र भ्यालु हुन्छ, स्यालेरी त कहाँ हो कहाँ हो।
ए
मेरो स्यालेरी 40,000 थियो उहाँ।
आइसी कि नेपाली?
अनि टिप्स, तपाईँको टिप्सको कुरा गर्नुहुन्छ भने त महिनामा 1.5 लाख जति त म खाएर खेलेर सक्दिनँ मान्छे।
अनि महिनामा 1.5 लाख कमाउने मान्छे अनि विदेश गएर पनि त्यही त, त्यति पनि कमाइ भएन भने?
विदेश गएर यो लाइन होइन नि त मेरो त, यो जस्ट मलाई डान्स राम्रो लाग्छ, मलाई डान्स गर्न मन लाग्छ, त्यही भएर गरे हो क्या।
ए
मेरो यो लाइनै होइन क्या खास।
ए विदेशमा चाहिँ केमा जानु लाग्नु भयो तपाईँ?
म होटलमा काम गर्छु, सेफ हो म खास।
ए
म त यो केही करेन्ट टाइमको लागि भनेर यत्तिकै गरिदिए मात्र हो क्या। यहाँ काठमाडौँमा त्यति गर्ने सोचै थिएन, त्यही पनि अब करेन्ट टाइम सर्टेन टाइम भएर मात्र गरिदिए हो।
ए
कस्तो हुन्छ भने होटलमा चाहिँ हाम्रो 30 दिन अगाडि नै त्यो आफूले काम छोड्ने हो भने भन्नुपर्छ क्या।
ए
30 दिन अगाडि भनेर पनि टाइममा छुट्टी मिल्दैन नि त, अनि अर्जेन्ट कतै निस्किहाल्नलाई गाह्रो हुन्छ भनेर मात्र गरे हो क्या।
ए
मैले चाहिँ अप्सनमा डान्स राखेको भएर गरे हो क्या।
ए बस्ने पनि यतै जोरपाटी नै हो तपाईँ?
हजुर
बस्ने पनि जोरपाटी नै हो तपाईँ? यहाँबाट घुम्नुपर्ने भयो क्या वान वे परेर, बुझ्नुभयो कुरा?
बुझेँ बुझेँ, म आएको छु यो बाटो।
अनि आउनु भएको थियो? अनि साथी चाहिँ कुन देश जानु लाग्नु भयो र?
हामी गरिब जाने भनेको त्यही दुबई त हो नि।
अहिले के फ्लाइट भइरहेछ र?
होइन, म दुबईबाट डबल, मेरो डबल भिसा हो क्या। दुबई जाने अनि केही समय बस्ने अनि त्यहाँबाट फेरि अर्को ठाउँमा कन्ट्रीमा अप्लाई गरिहाल्ने।
ए ए अनि अहिले फ्लाइट भइरहेछ र दुबईतिर?
अँ, आजबाट राम्रै खुल्या।
हो?
मेरो त 2-3 दिनमा आउँछ होला।
ए
पठाएको चाहिँ छ, सुरुमै मेरो पठाएको हेरौँ।
ए
हामी 7जना केटाकेटी 7जना मध्ये मेरो फर्स्ट गरे हो क्या।
ए दुबईमा त 5 स्टारमै होला नि त।
हजुर 5 स्टारै हो। के भन्छ मोरिनामा त्यहीँनिर हो।
ए स्यालेरी त मरद होला नि त्यहाँ त नि।
ए काम पनि हार्ड, स्यालेरी पनि हार्ड।
कति दिराम छ? कति दिराम छ?
20 भनेको छ, कति
20,000?
टार्गेट 20बाट सुरु छ, राम्रो गर्दै होइन।
20,000?
उहाँको चाहिँ 20, यहाँको त 1.5 लाख समथिङ हुन्छ नि।
उहाँको 20 रे भन्नाले
टार्गेट 20देखि सुरु छ।
तपाईँको चाहिँ कति दिराम छ त?
अब ऊ त्यो उहीँ गएर थाहा हुन्छ। हाम्रो मतलब हामीले होटलले टार्गेट गरेको चाहिँ 20देखि सुरु छ भने।
त्यो त 20 भनेपछि कि अब 2000 हुनु पऱ्यो कि 20,000 हुनु पऱ्यो?
20,000 होला नि।
20,000? 20,000 त होइन होला। 20,000 दिराम भयो भने त आमामा त्यहाँ त कम त पैसा हुन्छ। छ भनेपछि त आ बाबा।
त्यत्रो 5 स्टारमा जानु लागेको नहोला त, त्यत्रो 5 स्टारमा यहाँबाट सिटिभिटीको सर्टिफिकेट बोकेर जानु लागेको अनि कहाँ?
हजुर, उसको 3500 छ, सेफ नै हो भने 5 स्टारै हो।
हामीभन्दा अगाडि जाने सेफले खानुहुन्छ त्यहाँ के अरे 2,25,000 समथिङ। अनि
20,000 दिराम भनेको त थोरै त होइन नि त पैसा। ओहो,
हेरौँ के हुन्छ।
अनि तपाईँले हिसाब गर्नु नि 20,000 दिरामको त अनि महिना कति हुन्छ, वर्षमा कति कमाउनुहुन्छ तपाईँले 2 वर्षमा?
हजुर
त्यही त तपाईँ नि हिसाब गर्नु नि, 20,000 दिराम हो भने त तपाईँले त अनि कोरिया जाने मान्छेले त अनि तपाईँले त एक वर्षमा 4वटा जति घरै किन्नुहुन्छ त्यहाँ त नि।
मलाई नि सोध्छ काठमाडौँमै घर किन्ने, त्यही भएर यस्तो टार्गेटमा यस्तो रिस्क लिएर जाँदैछु म।
हो? ल त्यसो भए त किनिहाल्नुपर्छ, त्यसो भने किनिहाल्नुपर्छ।
यहाँ घरमा काम गर्ने मान्छे छैन, म विदेश जाँदैछु, यो मेरो लागि रिस्क त हो नि।
ए अरे बाफ्रे, रतन कार्कीको के हो तपाईँ?
खोइ को चिन्दिनँ, दाजुभाइ पर्छ होला रतन कार्की।
तपाईँ कुन कार्की?
म सुतार कार्की,
ए मुडुला कार्कीलाई के पर्छ?
मुडो र कार्कीलाई चाहिँ पर्छ।
हजुर,
ठिकै छ।
थाहै छैन?
हजुर नै मलाई थाहा छैन,
थाहै छैन क्या हो? ए
अलिअलि रतन कार्कीको अलिअलि न्युज चाहिँ सुने हो, तर I'm not interested.
ए अरे बाफ्रे,
म त त्यति गौर गरेर हेर्दिनँ क्या म। अब उहाँ इन्डियामा थियो त्यति बेर अलिअलि सुने हो जापानको कहानी, केपी बा मेरो ठुलो कि के समथिङ भनेको सुने हो।
ए ए अँ ए त्यही सुन्नुभएको थियो? ए मान्छेले 4वटा घर बनाइसक्यो आएर।
बनाइहाल्छ नि हो, मेहनत गर्नुपर्छ, सक्सेस पछाडि दौडिहाल्छ नि। यो त ठुलो कुरै होइन नि।
भनेपछि तपाईँको नि यहाँ 50 जति त हुने रहेछ होइन त?
नभएर भयो त पुरै फ्यामिली एक्लैले हेर्छु म।
अनि
अनि
50,000 कमाउने मान्छे विदेश जानु लागिरहेछ भने त हाम्रो त यहाँ त अनि 50को आधी पनि हुँदैन, हामी नेपालमै बस्ने भनिरहेको छौँ। अनि
बस्नु न, घन्टीले नेपाल बनाइहाल्छ नि, किन पिर गरेर आएको? भोट हालिदिएको छ तपाईँले?
ए तपाईँले हाल्नुभयो?
अँ हजुर, हाम्रो पुरै फ्यामिलीले घन्टीलाई त्यही हाल्नलाई त म घर गएको।
घन्टीलाई नै हाल्नुभयो?
अनि
ए क्षेत्र नम्बर कति तपाईँको?
3
3? अरे बाफ्रे, होइन होला है।
के हो क्षेत्र भनेको के हो?
क्षेत्र नम्बर कति तपाईँ?
मैले त वडा बुझेर भनेको।
क्षेत्र भनेको जस्तै स्टेट हुन्छ नि, छुट्याइदिएको हुन्छ नि, यो क्षेत्र भनेर पालिका अनुसार 4-4वटा पालिकाहरू छुट्याउँछ नि।
पालिका कुन हो भनेको?
हजुर,
मेरो फेभरेट हो नि जगदीश खरेल, इन्जिनियर हो, मैले भेटेको पनि छु, हामी सँगै काम पनि गरेका छौँ।
त्यही त जगदीश खरेलले हो। ए ललितपुरमा पनि जगदीश खरेलले जित्यो त अनि।
हजुर
ललितपुरमा पनि जगदीश खरेलले जित्यो त अनि।
राम्रै हो त।
अरे अरे घन्टीलाई त्यसो भोट हालिदिनु भयो?
कहाँ भोट कार्ड सोट कार्ड केही पनि थिएन, अनि त्यहाँबाट चुनाव चल्छ अरे भन्ने बित्तिकै गएर भोट कार्ड सोट कार्ड बनाएर आएको म।
अँ ए अस्ति भोट कार्ड बनाउने बेलामा? ए
त्यहाँ घन्टीलाई भोट हाल्ने भनेर यहाँबाट माओवादीको गाडीमा गएर टन्न मासु भात खाएँ।
हैट, तपाईँ त्यस्तो चिट गर्ने हो? माओवादीको गाडीमा गएर अनि घन्टीलाई भोट हालेर अनि सब मान्छेले त्यही गरेछ यसपालि।
अहिले पनि कस्तो कमेडी लागिरहेको मलाई गाडीमा।
सब एमाले कङ्ग्रेस माओवादीको गाडीमा जाने।
सुन्नु सुन्नु न, एउटा बहिनी थियो क्या, सानो बहिनी, कसको छोरी हो थाहा छैन है। अनि जानु भोट केमा भनेको है, टोइलेट कि टोइलेट जाने बेला दिदी कसैलाई नभन्नु, भोट चाहिँ घन्टीमै हाल्नुपर्छ अरे कि। म त हाँस उठेर
ए अँ सब कङ्ग्रेस र एमाले गाडीमा गएर भोट घन्टीमा हालेपछि अनि हुन्छ।
बाउलाई थाहा छैन म माओवादी, हाम्रो पहिला हामी माओवादीमा भोट हाल्थ्यौँ कि, अनि चिनेको थियो सबले, ल आउनु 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 भनिहाल्यो।
ए अँ ए
गयो मस्त मासु भात खायो, भोट चाहिँ घन्टीमा।
भोट चाहिँ घन्टीमा कहाँ सक्नु अनि। समानुपातिकमा केमा हाल्नुभयो?
हजुर
समानुपातिकलाई चाहिँ केमा हाल्नुभयो?
दुइटै भोट घन्टीलाई हो।
दुइटै? अरे बाफ, कहाँ सक्नु अनि।
दुइटा दिँदो रहेछ, दुइटै भोट घन्टी। फर्स्ट टाइम भोट हालेको खुसी लाग्यो मलाई त।
एउटै पेपरमा दुइटा छाप हान्नुभयो क्या हो?
होइन यता र यता दिएको थियो एकैवटा।
एउटा पेपरमा कतिवटा छाप हान्नुभयो?
एकचोटि।
एकचोटि मात्रै? ए।
किन गलत हाने?
होइन ठिक हो त्यो। त्यसरी कुनैले चाहिँ एउटैमा दुइटा हान्दो रहेछ क्या।
त्यहाँ माओवादीको दाइ हुनुहुन्थ्यो क्या, भोट हान्ने ठाउँमा इसारा गर्दै हुनुहुन्थ्यो, यता यता गर्दै हुनुहुन्थ्यो, उता हेरेर जस्तो गरेर यता ढ्याङ
ए। ए। घन्टीमा अनि त्यस्तो भनेपछि अनि तपाईँ आज सुत्नै पाउनु भएन छ, डान्स गर्न सक्नुहुन्छ त भरे अनि?
नम्बरी लुट। हजुर
आज सुत्नै पाउनु भएर नि डान्स गर्न सक्नुहुन्छ त अनि?
ए 10 दिन नसुते नि गर्छु नि फेरि डान्स त।
हो र? ए अनि पुरै अनि यसो गेस्टहरूले डेटिङ जाम भनेर अफर आउँछ नि त डान्स बारमा, के हो कुरा?
यस्तो हो, आउन त हजारौँको आउँछन्, तर जानुपर्छ भन्ने हुँदैन नि त।
ए त्यो त आफूमा भर पऱ्यो त्यो।
सबै कुरा आफूमा भर पर्ने कुरा हो।
ए तपाईँलाई नि आउँछ होला नि खतरा खतरा ठाउँबाट?
हजुर
तपाईँलाई नि आएको होला नि खतरा खतरा ठाउँबाट?
मलाई आयो नि, मलाई मतलबै छैन, मलाई मेरो पैसा कमाउनुदेखि मतलब छ।
ए अनि त्यहाँ चाहिँ झ्याप हुन मिल्छ कि मिल्दैन?
म जहिले डेली झ्यापै भएर जाने हो घर।
हिँडेर कि हिँडेर जानुहुन्छ कि याङ्गोमा?
हजुर याङ्गोमा अनि याङ्गोको दिमाग चाट्ने हो।
ए। ए
होइन झ्याप भयो नि म त्यसरी त्यो हुन्छ नि।
राम्रो काम गर्ने बियर खाने भने जस्तै हो क्या?
के हो रे?
राम्रो काम गर्ने बियर खाने भने जस्तै हो क्या?
होइन म बियर खाँदिनँ नि, वाइन।
के खानुहुन्छ? ए वाइन मात्रै?
अलिक स्पेसल
स्पेसल मात्रै?
मात्रै, स्पेसल होइन, अरू खान्छु, रमसम यताउता खान्छु, तर त्यो खान मिल्दैन क्या हाम्रो त्यहाँ, वाइन मात्र हो।
ए। ए दिँदै। ए।
बाहिर अब आफूले किनेर खाँदा चाहिँ खान्छु, 8848हरू खान्छु।
भनेपछि त जिन्दगी रमाइलो छ।
रमाइलो, मोर देन मोर रमाइलो। झ्याप नभए त घरै जान मन लाग्दैन, रुममा निन्द्रै लाग्दैन।
ए कहिलेकाहीँ भएन भने? 420 भयो है कि कति भयो?
राम्रोसँग जानु है।
ए हुन्छ, राम्रोसँग गएन भने त तपाईँहरू जस्तो मान्छेलाई फेरि म लडाउँदै लडाउँदै हिँड्नुपर्ने हुन्छ अनि। ओके।